दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रतिनिधि सभाको सभामुख चयनका लागि माघ 12 गते निर्वाचन हुने मार्ग प्रशस्त गरेको भन्दै उपसभामुख तुम्बा हाम्फेद्वारा राजीनामा। प्रहरीको गाडीमा ट्राफिकले लगाए व्हील लक, एक महिनामा 54,000 चालकलाई कारवाही। पर्यटन पूर्वाधारको विकासमा तीव्रता दिएको प्रधानमन्त्रीको दावी, संस्कृति र प्रकृति छ भन्दैमा पर्यटक नआउने व्यवसायीको भनाई। चीनतर्फ 4वटा बन्दरगाह र 3वटा ल्यान्डपोर्ट खुल्ला, मुलुकलाई व्यापारको ट्रान्जिट पोइन्ट बनाउन सकिने। र पर्वतमा प्लास्टिकको चामल भेटिएको आशंका, बिक्री वितरणमा रोक। आफूले सधैँ खाने गरेको भन्दा ढिलो पाक्ने र फरक स्वाद भएको शंकास्पद चामल तपाईको घरमा छ भने सावधान हुनुहोस्। त्यो प्लास्टिकको चामल पनि हुन सक्छ, किनभने पर्वत जिल्लाका एक स्थानीयले किनेको चामल प्लास्टिकको भएको पाइएको छ। प्रस्तुत छ यो पूरा समाचार।
पर्वतको कुस्मा नगरपालिका 5 मेलमिलाप चोक स्थित स्थानीय प्रेम जैसी लामिछानेको घरमा किनेर ल्याएको चामल प्लास्टिकको भएको पाइएको छ। लामिछानेको घरमा पकाएको भातमा प्लास्टिक भेटिएको हो। भातको डल्ला क्रिकेटको बल जस्तै उफ्रिएपछि लामिछाने परिवारले प्लास्टिकको चामल भएको आशंका गर्दै सशङ्कित भएका छन्। गणेश खाद्य उद्योग पुरानो पर्सा बजार चितवनले उत्पादन गरेको जिरा मसिनो चामलको भात बल जसरी उफ्रिएपछि स्थानीयवासी सशङ्कित बनेका हुन्। लामिछानेले केही समय पहिले स्थानीय व्यापारी लेखनाथ शर्माको उमानन्द किराना स्टोर्सबाट चामल किनेर ल्याएको र पकाएर हेर्दा भात डल्ला परेको र प्लास्टिक जस्तो गरी उफ्रिन थालेको उनले बताए। उनका अनुसार अरूबेला खाना पकाउँदा केही समस्या नभए पनि यो चामल भने ढिलो पाक्ने र खानाको स्वाद नै अर्कै भएको र डल्ला पारेर उफार्दा उफ्रिएको भन्दै शङ्का लागेको बताए। आफूले पकाएको भातमा समस्या देखेपछि उनले तत्कालै जिल्ला प्रशासन कार्यालय र उद्योग वाणिज्य सङ्घलाई खबर गरेका छन्। खबर पश्चात पुगेको टोलीले अनुगमन गरी उक्त चामललाई खाद्य तथा गुणस्तर विभागमा अनुसन्धानका लागि पठाउने तयारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी अमृत सुवेदीले जानकारी दिए। शङ्कास्पद भेटिएपछि उक्त ब्रान्डको चामल कुस्मा बजारमा बिक्रीका लागि रोक समेत लगाइएको छ। 25 किलोग्राम तौलको बोरामा यस्तो समस्या देखिएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले मुलुक समृद्ध नेपाल सुखी नेपालीको बाटोमा रहेको बताएका छन्। उनका अनुसार चीनतर्फका 4वटा बन्दरगाह र 3वटा ल्यान्डपोर्ट खुल्ला गरी मुलुकलाई व्यापारको ट्रान्जिट पोइन्ट बनाउन सकिनेछ। प्रस्तुत छ यो पूरा समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपाल विगतमा भूपरिवेष्टित मुलुक भए पनि अब त्यो अवस्था नभएको बताएका छन्। नेपाल इन्टरमोडल विकास समितिको वार्षिकोत्सवमा बोल्दै मन्त्री भट्टले हवाई र यातायातबाट अन्य मुलुकसँग जोडिसकेकाले अब समृद्ध नेपाल र सुखी नेपालीको बाटोमा मुलुक रहेको बताए।
त्यो अलिकति सुझाव आलोचना पनि गरे र किनभने जति राज्यले उहाँहरूलाई सुविधा दिन्छ त्यो जनता र राष्ट्रलाई र स्वयं उहाँहरूलाई पनि हुन्छ। उहाँका समस्याहरू सम्बोधन गर्नुपर्ने जिम्मेवारी दायित्व कसको हो भन्दा राज्यको हो।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले चीनबाट निर्माण गरिने भनिएको आइसिपी र ड्राइपोर्ट निर्माण गरेर मुलुकलाई व्यापारको ट्रान्जिट पोइन्ट बनाउन सकिने बताए। उनले मुलुक उद्योग विकासमा अघि बढ्दै गएको र विकासका लागि नागरिक समाजलाई जागरुक गर्नुपर्ने अवस्था रहेको बताए।
आइसिडीमा मैले पनि दुई तीनचोटि भ्रमण गर्ने मौका पाएँ। आधुनिक छ, मेन पावर छ र व्यापारले धेरै सहजीकरण गरेको छ, तर पनि केही अप्ठ्यारोहरू अझै त्यहाँ छन्। विभिन्न किसिमको अब्स्ट्रकलहरू छन् त्यहाँ, हर्डलहरू छन्। त्यसलाई अझ हामीले कसरी सुधार गर्न सक्छौँ त्यतातिर पनि म समितिलाई विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेपाल इन्टरमोडल यातायात विकास समितिका अध्यक्ष तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले नेपालगञ्जको एकीकृत जाँच चौकी चाँडै सञ्चालनमा ल्याउने तयारी रहेको बताए। उनले बन्दरगाहको आवश्यकता महसुस गरी कानून बनाउन मस्यौदा समेत बनिरहेको जानकारी गराए।
यहाँनिर विराटनगरको कुरो गर्दाखेरि किन ल्याउन खोजेको भन्दाखेरि विराटनगरमा हामीले अहिले जुन चाहिँ नि पूर्वाधारहरू तयार गरेका छौँ अहिलेको लागि ठिक्क छ।
तर भोलि त हामीले त्यहाँबाट व्यापार बढ्ने भन्ने आकलन त गर्नुपर्छ नि। त्यसैले अलिकति फरवर्ड लुकिङ पनि हुनुपर्ने छ विकास समिति चाहिँ, जसले गर्दाखेरि भोलिको व्यापारलाई पनि धान्न सक्ने गरिकन त्यहाँको पूर्वाधारहरू तयार गर्नुपर्नेछ।
समितिका अध्यक्ष अर्यालले चीनतर्फ 4वटा बन्दरगाह र 3वटा ल्यान्डपोर्ट खुल्ला भइसकेको समेत कार्यक्रममा जानकारी गराए। पर्यटन पूर्वाधारको विकासमा तीव्रता दिएको पर्यटन मन्त्री योगेश भट्टराईको भनाइरहेको छ। तर व्यवसायीहरू भने संस्कृति र प्रकृति छ भन्दैमा पर्यटकहरू नआउने दावी गरिरहेका छन्। प्रस्तुत छ यो पूरा समाचार।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन पूर्वाधारको विकासमा सरकारले तीव्रता दिएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले नेपालमा सबै सिजनमा पर्यटनको अवसर भएकाले पनि पर्यटनको विकासको सम्भावना उच्च रहेको बताएका हुन्।
मलाई के लाग्छ भने नेपालको सन्दर्भमा यो सिजनको केही पनि अर्थ छैन, किनभने नेपाल सम्पूर्ण सिजनको निम्ति पर्यटकीय हिसाबले त्यत्तिकै महत्त्वपूर्ण छ।
पर्यटन विज्ञ प्रचण्डमान श्रेष्ठले नेपालमा संस्कृति र प्रकृति छ भन्दैमा पर्यटनको विकासको सम्भावना छ भन्नु गलत हुने बताए। उनले संस्कृति र प्रकृति पर्यटनको लागि सुरु बिन्दु भएकाले त्यस क्षेत्रमा आकर्षण गर्न मनोरञ्जनात्मक पूर्वाधारको विकास गर्नुपर्ने बताएका हुन्।
भौतिक वस्तुहरू जहाँ जहाँ जे जे छ त्यसमा गतिविधिहरू, कस्ता गतिविधि, मनोरञ्जनात्मक गतिविधिहरू, आमोद प्रमोदका गतिविधिहरू विकास गर्न सक्छौँ कि सक्दैनौँ, दोस्रो प्रश्न हो।
कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका प्राध्यापक सागरराज शर्माले पर्यटन क्षेत्रले समृद्ध नेपालमा केही सहयोग गरे पनि सुखी नेपाल निर्माणमा सहयोग पुर्याएको छ कि छैन अध्ययनको विषय भएको बताए।
नेपाली सुखी नेपाली हुनको लागि टुरिज्मले कति गरेको छ? समृद्ध नेपाललाई त टेवा पुर्याएको होला, सुखी नेपाललाई त टेवा पुर्याएको छ कि छैन? पाउ बाँकी छ कि छैन? अलिकति त्यसमा सोचौँ। इन्क्लुजिभ टुरिज्म भएको छ कि छैन? कहाँ चाहिँ केन्द्रित छ?
पर्यटन व्यवसायीहरूले भने नेपाल पर्यटनका लागि महँगो मुलुक भएको बताएका छन्। पर्यटन व्यवसायी डाक्टर लेखनाथ भण्डारीले नेपालका कतिपय ठाउँको भ्रमण गर्न लाग्ने टिकट नै महँगो भएको बताए।
एउटा ठमेलमा एउटा टुरिस्ट हब हो, त्यहाँ एउटा कुनै रजिस्टर्डै नभएको कम्पनीले एउटा चाहिँ गार्मेन्ट सेल गरिराखेको हुन्छ। 300 रुपियाँ पर्ने एउटा ट्राउजरलाई उनीहरूले चाहिँ 3000 रुपियाँ पनि भनिदिन्छन्। यो प्राइस ट्याग छैन अनि उनीहरू चाहिँ त्यहाँ चिट भएको।
पर्यटन व्यवसायी इरा प्रसाईले सरकारले पर्यटन व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनका लागि सहयोग नगरेको बताइन्।
पर्यटनलाई अहिलेसम्म कुनै पनि त्यस्तो कम ब्याज दर दिएर भन्ने छैन। हामीले त हाम्रो बाउ बाजेदेखिको सम्पत्ति ल्याएर हामीले यहाँ, म एउटा होटेलर भएको नाताले म त्यसमा पेस गर्दैछु।
कानुनको अघि कोही वरिष्ठ हुँदैन भन्ने गतिलो उदाहरण पछिल्लो पटक महानगरीय ट्राफिक प्रहरी महाशाखाले दिएको छ। सडक ढाक्ने गरी रोकिएको नेपाल प्रहरीको गाडीमा महानगरीय ट्राफिक प्रहरी रामशाह पथको टोलीले व्हील लक गरिदिएको हो। प्रस्तुत छ यो पूरा समाचार। महानगरीय ट्राफिक प्रहरीले पछिल्लो समय कडाइका साथ ट्राफिक नियम लागू गरिरहेको छ। यसै क्रममा सोमबार अनामनगरमा नेपाल प्रहरीको ना 1 झ 1425 नम्बरको गाडीमा महानगरीय ट्राफिक प्रहरी रामशाह पथको टोलीले व्हील लक गरिदिएको छ। सडक ढाकेर रोकिएको उक्त गाडीमा लक लगाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखा प्रमुख भीम ढकालले नियम मिचेर सवारी साधन पार्किङ गर्ने जो कोहीलाई पनि कारवाही गरिने जानकारी दिएका छन्। पछिल्लो समय ट्राफिक प्रहरीले सडकमा पार्किङ गर्ने ठूला सवारी साधनमा व्हील लक लगाउने गरेको छ। यसअघि गत असारमा ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गरेको भन्दै गृह मन्त्रालयका तत्कालीन प्रवक्ता रामकृष्ण सुवेदीको बा 2 झ 4388 नम्बरको गाडीमा व्हील लक गरेको थियो। त्यसबखत ट्राफिक प्रहरीले प्रवक्ता सुवेदीलाई 1000 रुपैयाँ जरिवानाको चिट समेत काटेको थियो। उनी सडक किनारमा गाडी पार्किङ गरेर खाना खान गएका थिए। प्रवक्ता सुवेदीको गाडीलाई कारवाही गर्ने ट्राफिक प्रहरी जवान टीकाराम बुढा र कमलेश कुमारलाई युवाहरूले सडकमै सम्मान गरेका थिए। यसैबीच काठमाडौँ उपत्यकामा एक महिनाको अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 54,000 चालकलाई कारवाही गरिएको छ। सडक प्रयोगकर्ता, पैदल यात्री, चालक र सहचालक, विद्यालयका विद्यार्थीलाई ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना अभिवृद्धि गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले चलाएको 3 महिने विशेष ट्राफिक उज्यालो अभियान अन्तर्गत पुस महिनामा चालकलाई कारवाही गरिएको हो।
उक्त अवधिमा झण्डै 42,000 जनालाई ट्राफिक नियम सम्बन्धी सचेतना प्रदान गरिएको महाशाखाका प्रमुख भीमप्रसाद ढकालले जानकारी दिए। प्रतिनिधि सभाले झण्डै 4 महिनापछि सभामुख पाउने भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले सभामुख निर्वाचनको मिति आगामी माघ 12 गतेका लागि तोकेको छ। प्रस्तुत छ यो पूरा समाचार।
झण्डै 4 महिनादेखि रिक्त प्रतिनिधि सभाको सभामुख पदका लागि आगामी माघ 12 गते निर्वाचन हुने भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको दोस्रो बैठकले सभामुख निर्वाचनको मिति तोकेको हो। त्यसअघि सोमबार नै बसेको प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले गर्नुभएको थियो। सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार उपसभामुखले राजीनामा नदिई नेकपाबाट सभामुखको उम्मेद्वार बन्न नसक्ने अवस्था थियो। उपसभामुख तुम्बाहाङफेले प्रतिनिधित्व गर्ने दल पनि नेकपा नै रहेका कारण यस्तो अवस्था आएको हो। उपसभामुखले राजीनामा गर्नुअघि प्रतिनिधि सभालाई सम्बोधन गर्ने इच्छा देखाएपछि आज दुईवटा बैठक राखिएको थियो। उपसभामुख तुम्बाहाङफेले प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै सभामुख चयनका लागि मार्ग प्रशस्त गर्न राजीनामा गर्ने निर्णय गरेको बताइन्। उनले जननिर्वाचित संस्थालाई लामो समयसम्म अन्यलमा राख्न नहुने निष्कर्षका साथ मार्ग प्रशस्त गरेको स्पष्ट गरिन्। प्रतिनिधि सभालाई नेतृत्वविहीन हुन नदिन आफूले सभामुख चयनको ठोस आधार सिर्जना भएपछि मार्ग प्रशस्त गर्न लागेको उनले बताइन्। यसअघि सभामुखमा दावी गर्दै आएकी उपसभामुख तुम्बाहाङफेले नेकपा नेतृत्वले राजीनामा गर्न गरेको आग्रह अस्वीकार गरेकी थिइन्। पछिल्लो समय उनले पार्टीले सभामुखको उम्मेद्वार चयन गरेपछि राजीनामा गर्ने बताएकी थिइन्। नेकपा सचिवालय बैठकले आइतबार स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेपछि उनले राजीनामा दिने निर्णय गरेकी हुन्। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कार प्रयासको अभियोग लागेका कारण तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि प्रतिनिधि सभा सभामुख विहीन रहँदै आएको थियो। प्रतिनिधि सभाको दोस्रो बैठकको अध्यक्षता गर्दै ज्येष्ठ सदस्य महन्त ठाकुरले उपसभामुख तुम्बाहाङफेले दिएको राजीनामा पत्र पढेर सुनाएका थिए। उनले सभामुख निर्वाचनको मिति माघ 12 गतेका लागि तोक्दै निर्वाचन कार्यक्रम सार्वजनिक गर्न संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईलाई निर्देशन दिए। प्रतिनिधि सभाको अर्को बैठक माघ 12 गते आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्ने क्रममा उपसभामुख तुम्बाहाङफेले पार्टीको शीर्ष नेतृत्वप्रति पनि असन्तुष्टि व्यक्त गरिन्। उनले भनिन्, समावेशी लोकतन्त्र हाम्रो संवैधानिक व्यवस्थाको महत्त्वपूर्ण विशेषता हो। संविधानको यो मर्म अक्षर वा वचनबाट होइन, हाम्रा अभ्यास र आचरणबाट मात्रै कार्यान्वयन हुन सक्छ भन्ने मलाई लाग्छ। राज्यका उच्च ओहदामा समाजका सबै अङ्गको प्रतिबिम्ब झल्कन सके मात्रै वास्तविक अर्थमा लोकतन्त्र सुदृढ हुन सक्ने उल्लेख गर्दै उपसभामुख तुम्बाहाङफेले भनिन्, यो यथार्थसँग संविधान निर्माणमा अगुवाई गर्ने राजनीतिक दल र नेतृत्ववर्ग सहमत हुनुहुन्छ भन्नेमा म आशावादी छु। नेकपा नेतृत्वले पटक पटक राजीनामा गर्न गरेको आग्रहप्रति लक्षित गर्दै उनले भनिन्, दलबाट सिफारिस वा निर्वाचित भएर प्राप्त हुने जिम्मेवारी भए तापनि संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलसँगको सम्बन्धबाट अलग रहेको हुन्छ। उपसभामुख पदमा रहँदा आफूले दलको निर्देशनमा नभई संविधान र कानुन अनुसार निर्देशित भएको उल्लेख गर्दै उपसभामुख तुम्बाहाङफेले भनिन्, मैले पनि यसै अनुसार इमान्दारीका साथ कर्तव्य पूरा गर्ने प्रयास गरेको छु। पहिलो बैठकलाई सम्बोधन गरे लगत्तै उपसभामुख तुम्बाहाङफेले पत्रकार सम्मेलन गरेकी थिइन्। पत्रकार सम्मेलनमा उनले पदबाट राजीनामा गरेको जानकारी गराउँदै राजसत्ताभन्दा पितृसत्ता बलियो रहेको अनुभव आफूले गरेको बताइन्। उनले भनिन्, राजसंस्था सबै मिलेर सहजै फाल्यौँ, तर पितृसत्ताको सोचलाई परिवर्तन गर्न अझै मेहनत गर्नुपर्ने रहेछ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।